Good morning. फेरि मैले क्लास 12 को सेयर इस्यु सम्बन्धी एउटा प्रब्लम लिएर आएको छु, कल्स इन एडभान्स। योभन्दा अगाडिको भिडियोहरूमा calls in arrear, share issued at discount, share issued at premium भनेर हामीले पढिसकेका छौँ। आज म कल्स इन एडभान्सको भिडियो लिएर आएको छु, क्वेसनै लिएर आएको छु। यो एनइबीमा 2072 सेट सीको क्वेसन हो। यहाँ मैले लेखेको छु, हेर्नुहोस्। कल्स इन एडभान्स भने के हो भनेर हामी कुरा गर्दैछौँ। अब हेर्नुहोस्, कल्स इन एडभान्स भने के हो भने कुनै सेयर होल्डरले पछिल्लो किस्तामा तिर्नुपर्ने पैसा अघिल्लो किस्तामा तिर्यो भने त्यसलाई एडभान्स भनिन्छ। हामीले योभन्दा पहिला कल्स इन एरर भनेको कुनै सेयर होल्डरले कुनै इन्स्टलमेन्ट किस्ता नतिरेको हो भने, कल्स इन एडभान्स भनेको कल ड्यु नहुँदै नमाग्दै अग्रिम रूपमा पैसा तिरेको हो भने, अगाडिको कलको पैसा अहिले नै तिरेको हो भने त्यसलाई कल्स इन एडभान्स भनिन्छ। हेर्नुहोस्, यो क्वेसनबाटै क्लियर हुन्छ। A Company Limited issue 5,000 shares of ₹100 each payable as follows. ए कम्पनीले 5000 सेयर इस्यु गरेको रहेछ। सेयरको पार भ्यालु भनेको 100 रहेछ, इस्यु गरेको पनि 100मै रहेछ। यहाँ प्रिमियम र डिस्काउन्ट छैन यो क्वेसनमा। पेमेन्ट हुने एप्लिकेसनमा 20 रुपिस पेमेन्ट हुने रहेछ, अलोटमेन्टमा 30 रुपिस, फर्स्ट कलमा 20 रुपिस र फाइनल कलमा 30 रुपिस गऱ्यो भने यो टोटल 100 रुपिस यसरी कलेक्ट गर्छ कम्पनीले। अनि application were received for all shares भनेको छ, सबै सेयरको लागि एप्लिकेसन आयो। भन्न खोजेको के भने 5000 सेयर हो, 5000 सेयरको लागि नै एप्लिकेसन आयो भनेको हो। एन्ड अलोटेड एकर्डिङली भनेको छ, सबै अलोटमेन्ट पनि भयो, 5000 सेयर अलोटमेन्ट भयो। अनि a shareholder whom 50 shares were allotted paid the entire sum on allotment भनेको छ। अब यहाँनिर के भन्यो भने एउटा सेयर होल्डर जसले 50 सेयर होल्ड गरेको छ, जसलाई 50 सेयर अलोटेड भएको हो, पेड the entire sum, यहाँनिर ध्यान दिनु होला, paid the entire sum on allotment, सबै पैसा अलोटमेन्ट सितै तिर्दियो। भन्न खोजेको के भने एउटा 50 सेयर होल्ड गरेको सेयर होल्डरले फर्स्ट कल र फाइनल कलको सबै पैसा अलोटमेन्टमै तिर्दियो। एक्सेप्टेड the payment, डाइरेक्टरहरूले त्यो पेमेन्टलाई एक्सेप्ट पनि गरे, अग्रिम रूपमा आएको पैसालाई एक्सेप्ट पनि गरे। अब हेर्नुहोस्, योभन्दा अगाडिको भिडियो तपाईँ कल्स इन एररको हेर्नुहुन्छ भने कुनै सेयर होल्डरले कुनै कल तिरेको छैन अनि any shareholder fails to pay first call, final call, allotment अथवा did not pay भन्यो भने त्यो कल्स इन एरर हुने रहेछ भने कल्स इन एडभान्स कसरी थाहा हुने रहेछ भने हेर्नुहोस्, कुनै सेयर होल्डरले paid entire sum on allotment, full amount with allotment भन्यो भने त्यो कल्स इन एडभान्स हो भनेर हामीले बुझ्नु पर्यो। हामीलाई रिक्वायर्डमा भनेको छ जर्नल इन्ट्रिज, सेयर अलोटमेन्ट र फर्स्ट कलको मात्रै भनेको छ। इक्जाममा यो 3 मार्क्सको क्वेसन मात्रै सोध्छ, अलोटमेन्ट र फर्स्ट कलको जर्नल इन्ट्री मात्रै सोधेको छ। अब हामीले application, allotment, first call, final कलको सबै जर्नल इन्ट्री नबनाइ नै हुन्छ। यदि अलोटमेन्ट र फर्स्ट कलको जर्नल इन्ट्रीमै कन्फ्युजन हुन्छ, डाइरेक्ट यही बनाउने बेला कन्फ्युजन भयो भने सुरुबाट बनाइदिए पनि हुन्छ, केही फरक परेन। अब हेर्नुहोस्, कल्स इन एडभान्स भने के रहेछ हामीले बुझ्यौँ। कुनै सेयर होल्डरले पछिल्ला किस्ताहरूमा पाउनुपर्ने तिर्नुपर्ने रकम अगाडि नै तिर्यो भने यहाँ के भयो भने अलोटमेन्टमै फर्स्ट कल र फाइनल कलको पैसा अलोटमेन्टमै तिर्दियो भने 50 सेयरले फर्स्ट कल र फाइनल कलको अलोटमेन्टमा तिर्दियो। अब कल्स इन एडभान्स भयो भने के हुन्छ जर्नल इन्ट्री भनेर आज हामी सिक्छौँ। एरर भयो भने त जुन कलमा एरर छ कल ड्यु रिसिभ हुने बेला कल्स इन एररलाई डेबिट गर्नुपर्छ। योभन्दा अगाडिको भिडियो हेर्नु। ल अब मैले सोल्युसन गरेँ, मैले आज कल्स इन एडभान्सको सबै कुरा क्लियर गरेँ। Application, allotment, first call, final call सबैको जर्नल इन्ट्री बनाएँ। क्वेसनमा सोध्न त अलोटमेन्ट र फर्स्ट कल मात्रै भनेको छ। अब जर्नल इन्ट्री हेर्नुहोस्, यहाँ एप्लिकेसनको लागि bank account debit to share application account भन्नु पर्यो। एप्लिकेसन अकाउन्ट अमाउन्ट लेख्नु पर्यो। हेर्नुहोस्, नम्बर अफ सेयर इस्यु भएको 5000 हो, एप्लिकेसनको 20 हो। 5000 इन्टु 20 गर्नुहुन्छ भने यो डेबिटमा 1 लाख अनि क्रेडिटमा पनि 1 लाख। न्यारेसन लेख्नु पर्यो जर्नल इन्ट्रीमा, being share application money receive भनेर लेख्ने हो न्यारेसनमा। एप्लिकेसनको अर्को journal entry share application account debit अमाउन्टमा 1 लाख नै हो, to share capital account क्रेडिटमा पनि 1 लाख। यसको नि न्यारेसन लेख्नु पर्ला। Share application money transfer to share capital account हो। हामीले जर्नल इन्ट्री एप्लिकेसनको, अलोटमेन्टको, फर्स्टको, फाइनलको जर्नल इन्ट्री के हुन्छ भनेर योभन्दा अघिल्लो भिडियो, फर्स्ट भिडियोमा हामीले भनिसकेका छौँ। अब अलोटमेन्टको जर्नल इन्ट्री बनाउनुहोस्। सेयर अलोटमेन्ट अकाउन्ट डेबिट भन्नुहोस्, टु सेयर क्यापिटल अकाउन्ट भनिदिनुहोस्। हेर्नुहोस्, यहाँ डिस्काउन्ट प्रिमियम केही पनि छैन। अलोटमेन्टमा 30 रुपिज कलेक्सन हुन्छ। नम्बर अफ सेयर इस्यु भएको 5000 हो, इन्टु 30 गऱ्यो भने 1,50,000 हुन्छ। क्रेडिटमा पनि 1,50,000। Being share allotment money due भन्नु पर्यो न्यारेसनमा। अब रिसिभको जर्नल इन्ट्री बनाउनु पर्यो। Bank account debit to share allotment account, share allotment account भन्नु पर्यो। अब हेर्नुहोस्, कल्स इन एडभान्स छैन भने त यति मात्रै जर्नल इन्ट्री हुन्थ्यो। यहाँनिर हेर्नुहोस्, क्वेसनले के भनेछ भने 50 सेयरले अलोटमेन्टमै सबै पैसा तिर्दिएछ। भन्न खोजेको के भने यो 50 सेयरले फर्स्ट कलको 20 रुपिज र फाइनल कलको 30 रुपिज भनेको टोटल 50 रुपिज सबै पैसा अलोटमेन्टमै तिर्दिएको। कल्स इन एडभान्स अलोटमेन्टमा हेर्नुहोस्, सम अन अलोटमेन्ट भनेछ, paid entire sum on allotment। त्यसो भयो भने अब जहाँ एडभान्स रिसिभ भयो, to calls in advance account debit गर्नुपर्छ। हेर्नुहोस्, अब यहाँ एडभान्स कति आयो भनेर हामी यहाँ थाहा पाउँछौँ। हेर्नुहोस्, एडभान्सको पैसा अलोटमेन्टमा कति आयो भनेर क्यालकुलेट गर्नुहुन्छ भने एडभान्स दिने सेयरको सङ्ख्या भने 50 सेयर हो। 50 सेयरले एडभान्स दिएको हो। फर्स्ट कलको 20 रुपिज दियो, यो भनेको 1000। यो फर्स्ट कलको एडभान्स हो, फर्स्ट कलको अलोटमेन्टमै पाएको पैसा हो। एडभान्स भनेको फर्स्ट कलको अलोटमेन्टमा पायो, फाइनल कलको फर्स्ट कलमा पायो अथवा फाइनल कलको एडभान्स अलोटमेन्टमा आयो भन्यो भने त्यो एडभान्स हो। र अर्को 50 इन्टु 30 रुपिज गर्नुहुन्छ भने 1500 रुपिज चाहिँ फाइनल कलको आयो। हेर्नुहोस् है, यहाँनिर ध्यान दिनुहोस्, एडभान्स कति भयो त यो अमाउन्ट, एडभान्सको अमाउन्ट भन्यो भने 50 सेयरले फर्स्ट र फाइनल कलको पैसा अलोटमेन्टमै तिरेको। तिर्ने सेयर, एडभान्स तिर्ने सेयरको सङ्ख्या भने 50 हो। फर्स्ट कलको 20 रुपिज र फाइनल कलको 30 रुपिज गर्यो भने जम्मा एडभान्स भनेको यो दुईटा जोड्नुहोस् भयो भने यो 2500 एडभान्स आएको हो। त्यसो भयो भने अब ब्याङ्क अकाउन्ट डेबिट अलोटमेन्टको जर्नल इन्ट्री, रिसिभ भएको journal entry, bank account debit to share allotment। यहाँ एडभान्स आएको हुनाले कल्स इन एडभान्स अकाउन्ट पनि डेबिट भन्ने हो। अब हेर्नुहोस्, सबभन्दा पहिला यहाँ अलोटमेन्टको पैसा लेख्नुहोस्। अलोटमेन्टको क्रेडिट भएको छ, यो 1,50,000 हुन्छ। ध्यान दिनुहोस्, अलोटमेन्ट भने त जति डेबिट भएको छ ड्यु हुने बेला क्रेडिट पनि त्यति नै हुने हो। अनि कल्स इन एडभान्स कति आयो, पैसा कति आयो भनेर निकाल्यो, यो कति भयो भने 2500 भयो। हेर्नुहोस्, फर्स्ट र फाइनल कलको 50 सेयरले अलोटमेन्टमै पैसा तिरेको भन्यो भने अब ब्याङ्कमा ब्याङ्क अकाउन्ट डेबिट कति हुने भयो भने यो दुइटैलाई जोड्नुहोस्, 1,52,500 भन्नु पर्यो। पहिला ब्याङ्कको अमाउन्ट नलेख्नु होला, अमाउन्ट लेख्ने बेला ध्यान दिनुहोस्। Bank account debit, share allotment account debit, calls in advance to calls in advance account भनेर हुने भयो। Bank debit to share allotment to calls in advance। Share अलोटमेन्टको amount भने ड्यु हुने बेला जति अलोटमेन्ट डेबिट भएको छ त्यति क्रेडिट गर्नुहोस् अनि एडभान्स क्यालकुलेट गर्नुहोस्। क्वेसनले भने हुन्छ 50 सेयरले फर्स्ट कल र फाइनल कलको एडभान्स भनेको अलोटमेन्टमा आउने भनेको अब फर्स्ट कल र फाइनल कलको पैसा अलोटमेन्टमै आयो भने फर्स्ट कलको कति थियो भने 20 रुपिस थियो। 50 सेयरबाट 20 रुपिसका दरले 1000 आयो अलोटमेन्टमा एडभान्स। र फाइनल कलको 30 रुपिस थियो। हेर्नुहोस्, 30 रुपिस इन्टु 50 सेयरले तिरेको हो, यहाँ क्वेसनले भनेकै छ भन्यो भने 1500 फाइनल कलको अलोटमेन्टमा एडभान्स आयो। यति भइसकेपछि टोटल अलोटमेन्टमा एडभान्स पैसा पाएको भनेको त 2500 हो। हेर्नुहोस्, अलोटमेन्टमा 1,50,000 पाउनु पर्थ्यो, तर 2500 एडभान्स पनि आयो भने त्यसैले अलोटमेन्ट अकाउन्ट डेबिट भनेर 1,52,500 भयो। अब न्यारेसन लेख्नु पर्यो।
Being share allotment money receive with advance of 50 shares, with advance of 50 shares भन्नुभयो। अलोटमेन्टको जर्नल इन्ट्री पनि थाहा। अब हामीले यहाँनिर के भन्दै थियौँ भने कल्स इन एरर हुन्थ्यो भने कल्स इन एरर डेबिट हुन्थ्यो। कल्स इन एरर जुन इन्स्टलमेन्टमा एरर छ त्यो इन्स्टलमेन्टको रिसिभको जर्नल इन्ट्री बनाउने बेला एरर हामीले डेबिट गरेका थियौँ। तर कुरा यहाँ के क्लियर भयो भने कल्स इन एडभान्स हो भने जुन कलमा एडभान्स रिसिभ भएको हो त्यो कलको रिसिभको जर्नल इन्ट्री बनाउने बेला कल्स इन एडभान्सलाई क्रेडिट गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो। अब फर्स्ट कलको जर्नल इन्ट्री बनाउनुहोस्। Share first call account debit भन्नुहोस्, टु सेयर क्यापिटल अकाउन्ट भनिदिनुहोस्। फर्स्ट कलमा 5000 सेयरबाट 20को दरले हेर्नुहोस्, फर्स्ट कलमा पनि पैसा आउने 20 हो, 1 लाख रुपिज आउँछ। क्रेडिटमा पनि 1 लाख। यसको पनि न्यारेसन लेख्नु पर्यो, being first call money due भन्नु पर्यो। अनि रिसिभको जर्नल इन्ट्री बनाउनु पर्यो, ब्याङ्क अकाउन्ट डेबिट भन्नु पर्यो, calls in advance account debit to share first call account भन्नु पर्यो। अब तपाईँ भन्नुहोला सर कल्स इन एरर त जहाँ कल्स इन एरर भएको थियो त्यहाँ डेबिट मात्रै भएको थियो, तपाईँ आज के गर्दै हुनुहुन्छ? कति बेला कल्स इन एडभान्सलाई क्रेडिट गर्नुहुन्छ, कति बेला डेबिट गर्नुहुन्छ, हामीले त बुझेनौँ भन्नु होला। हो, कल्स इन एडभान्समा ध्यान दिनु पर्यो। हेर्नुहोस्, कल्स इन एररमा जहाँ एरर भयो डेबिट गरिदिए पुग्यो, कुनै प्रब्लम छैन। कल्स इन एडभान्समा जति बेला एडभान्स रिसिभ हुन्छ, जुन इन्स्टलमेन्टमा एडभान्स रिसिभ हुन्छ त्यहाँ कल्स इन एडभान्सलाई क्रेडिट गरिन्छ भने जुन कलको एडभान्स आएको हो त्यो कलको जर्नल इन्ट्री बनाउने बेला यो कल्स इन एडभान्सलाई एडजस्ट गरिन्छ र कल्स इन एडभान्स डेबिट पनि गर्नुपर्छ। अब यहाँ अमाउन्ट लेख्ने बेला सबभन्दा पहिला त हामीले सेयर फर्स्ट कलको पैसा भने 1 लाख हो, माथि डेबिट 1 लाख भएछ। सेयर फर्स्ट कल जति ड्यु हुने बेला share first call account debit भएको छ, क्रेडिट पनि त्यति हुनुपर्छ। अब हेर्नुहोस् कल्स इन एडभान्स भन्नु होला। अब यहाँ फर्स्ट कलको एडभान्स आएको मात्रै लेख्ने हो कि फर्स्ट कलको एडभान्सलाई मात्रै फर्स्ट कलको रिसिभको जर्नल इन्ट्रीमा एडजस्ट गर्ने हो भन्यो भने फर्स्ट कलमा एडभान्स भनेको त 1000 मात्रै हो, यहाँ डेबिट भएको छ, कल्स इन एडभान्स डेबिट भएको छ भने 1 लाखबाट 1000 घट्यो भने अब त फर्स्ट कलमा त 99,000 मात्रै आउने। 1000 भनेको फर्स्ट कलको एडभान्स हो। फर्स्ट कल र फाइनल कलको सबै एडभान्स 2500 हो, तर 2500 मध्ये 1000 भनेको फर्स्ट कलको एडभान्स हो भने 1500 भनेको फाइनल कलको एडभान्स हो। त्यसैले फर्स्ट कलको जर्नल इन्ट्री बनाउने बेला फर्स्ट कलकै एडभान्सलाई एडजस्ट गर्नु पर्यो, फाइनल कलको जर्नल इन्ट्री बनाउने बेला फाइनल कलकै कल्स इन एडभान्सलाई एडजस्ट गर्नु पर्यो। Being share first and final call money receive भने पुग्छ। ल हेर्नुहोस्, फाइनल कलको जर्नल इन्ट्री बनाउनु सोध्या त छैन, त्यही पनि हामी सिक्दैछौँ। Share final call account debit भन्नुहोस्, टु सेयर क्यापिटल अकाउन्ट भनिदिनुहोस्। अब अमाउन्ट यहाँ पनि 5000 हो, इन्टु फाइनल कलमा रुपिस 30 हो, 1,50,000 डेबिटमा हुने भयो, 1,50,000 क्रेडिटमा हुने भयो। Being share first and final कलमा फर्स्ट त भइसक्यो, being share final call money due। अब रिसिभको जर्नल इन्ट्री बनाउने बेला यहाँ पनि ब्याङ्क अकाउन्ट डेबिट भन्नु पर्यो, ब्याङ्क अकाउन्ट डेबिट, अनि calls in advance account debit, calls in advance account debit भन्नु पर्यो, to share final call account भन्नु पर्यो। फाइनल कलको पैसा लेख्नुहोस् पहिला, 1,50,000 हो क्रेडिटमा, फाइनल कल अकाउन्ट क्रेडिट भएको छ। अब हेर्नुहोस् यहाँ एडभान्स, फाइनल कलको एडभान्स भने यो हो 1500, फाइनल कलको एडभान्सलाई एडजस्ट गर्नु पर्यो। फाइनल कलको एडभान्स भनेको यहाँ 1500, 1,50,000बाट 1500 घट्यो भने अब ब्याङ्क अकाउन्ट डेबिट 1,48,500। ल हेर्नुहोस्, एडभान्सको कुरा क्लियर भयो। र क्लियर के हुनु पर्यो भने कल्स इन एरर डेबिट मात्रै हुने रहेछ। योभन्दा फर्स्ट अगाडिको भिडियोमा हेर्नु होला, क्लियर हुन्छ। एडभान्समा अलि ध्यान दिनु पर्यो। एडभान्स जहाँ एडभान्स रिसिभ हुन्छ, एडभान्स रिसिभको जर्नल इन्ट्री बनाउने बेला कल्स इन एडभान्सलाई क्रेडिट गर्नु पर्यो। सबै फर्स्ट र फाइनल कलको पैसा अलोटमेन्टमा रिसिभ भएको, त्यसैले अलोटमेन्टमा रिसिभको जर्नल इन्ट्री बनाउने बेला कल्स इन एडभान्सलाई हामीले क्रेडिट गर्नु पर्यो। अनि कल्स इन एडभान्स डेबिट पनि गर्नुपर्ने रहेछ। डेबिट भनेको जुन कलको एडभान्स आएको हो, त्यो कलको रिसिभको जर्नल इन्ट्री बनाउने बेला फेरि कल्स इन एडभान्सलाई डेबिट गर्नुपर्ने रहेछ, कल्स इन एडभान्सलाई एडजस्ट गर्नुपर्ने रहेछ। त्यसैले जर्नल इन्ट्रीमा कल्स इन एडभान्स डेबिट पनि हुने रहेछ, क्रेडिट पनि हुने रहेछ। कल्स इन एडभान्सलाई हामीले रिसिभ जुन कलमा एडभान्स आयो त्यहाँ क्रेडिट गर्ने भने जुन कलबाट एडभान्स आएको त्यसको रिसिभको जर्नल इन्ट्री बनाउने बेला कल्स इन एडभान्सलाई एडजस्ट गर्ने र डेबिट गर्ने, रिसिभको जर्नल इन्ट्रीमा डेबिट गर्ने। ओके।